2 दिन भइसक्यो चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ हाम्रो अध्यक्ष कुलमान घिसिङ पनि सैलुङमा आइसक्नु भएको छ। दोलखा र रामेछापको सङ्गम स्थलमा चाहिँ हामी यता सैलुङमा आइसकेको छ भने कुलमान दाइले के भन्नुहुन्छ? कुलमान दाइ सास लागिरहेको छ, तपाईँले बोल्न त गाह्रो भइरहेको होला है।
एकदमै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
बिहानदेखि मर्निङ वाक पनि भएको छ होइन, सबै एकदम सुन्दर छ।
हजुर,
सबैलाई यो सैलुङ भिजिट गर्न आउनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद। कुलमान दाइले जस्तै, हाम्रो अध्यक्ष कुलमान दाइले जस्तै सबैजनाले चाहिँ नेताहरूले चाहिँ यस्तै यस्तै चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ कोसिस गर्ने हो भने हाम्रो चाहिँ नेपाल चाहिँ एकदमै पर्यटनले चाहिँ भरिपूर्ण हुने थियो, आर्थिकमा समृद्ध हुने थियो, उथल पुथल हुने थियो भन्ने हाम्रो बुझाइ छ। ल सबैलाई धन्यवाद दिन चाहन्छु। आउनुहोला, सैलुङ चाहिँ घुम्नुहोला, एकदम बबाल रमाइलो छ। डाँडै डाँडाको थुम्कै थुम्बाको स्वर्ग एक मात्र।
यति बेला हामी सैलुङको यात्रामा छौँ। यो सैलुङको यात्रा हामी चाहिँ उज्यालो नायक कुलमान घिसिङ हाम्रो श्रद्धेय अध्यक्षसँगै छौँ र हामी चाहिँ सैलुङको पर्यटकीय क्षेत्रमा कसरी पर्यटनलाई चाहिँ हामीले व्यापक बनाउन सकिन्छ भन्ने हिसाबले हामी अगाडि आइराखेका छौँ। यही क्रममा हामी सिन्धुपाल्चोक लिसङको पाखरमा आइपुगेका छौँ।
उज्यालो नेपाल भनेको समग्र क्षेत्रको उज्यालो हो। यो चाहिँ यो भ्रष्टाचारलाई अन्त्य गर्ने उज्यालो ल्याउने चाहिँ उज्यालो नेपाल हाम्रो परिकल्पनामा पर्छ। यो चाहिँ हाम्रो पूर्वाधारलाई विकास गर्ने, रोजगारी क्रिएट गर्ने, गरिबी हटाउने, सबै क्षेत्रलाई उज्यालो, अँध्यारोबाट उज्यालोमा ल्याउने हाम्रो अभियान नै उज्यालो नेपाल अभियान हो।
अहिले सैलुङमा आइसकेका छौँ। सैलुङ 100वटा थुम्का थुम्कै थुम्काले भरिपूर्ण भएको सैलुङमा रामेछाप र दोलखाको सङ्गम स्थलमा हामी आइसकेका छौँ भने अध्यक्षज्यू कुलमान घिसिङ पनि आउनु भएको छ।
वास्तवमा हामी उज्यालो नेपाल हारेर पनि जितेको पार्टी। हरेक नेपाली जन मानसमा, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा उज्यालो नेपाल पार्टी जित्नुपर्ने पार्टी हो, तर यसपालि भएन, अर्को पटकलाई हामी जिताउँछौँ भन्नुभएको छ, त्यसैले हामी जितेका हौँ। तसर्थ उज्यालो नेपाल अहिलेको अवस्था भनेको डेलिभरी हो। यो
एकदम धेरै सिकेको छ हजुरबाट।
है। अनि अब
तर देश उज्यालो हुनुपर्छ है, देश बनाउनु। यो देशको समृद्धिको लागि नै हामी आएका छौँ। यो हाम्रो पहिचान भनेको डेलिभरी, हामीले डेलिभरी दिने हो, सुशासन दिने हो, जनतालाई सेवा गर्ने हो, सेवाको लागि आएका हौँ। हामीले कुनै आइडियोलोजी, कुनै एउटा वाद बोकेर आएका छैनौँ। यो देशलाई समृद्ध बनाउनलाई आएका छौँ।
हामी चाहिँ भ्यू टावर चाहिँ भ्रमण गरेर फर्किसकेका छौँ। तपाईँहरू पनि आउनु होला, दामी छ, बबाल छ। यहाँको चाहिँ डाँडा काँडा एकदमै बबाल देखिँदैछ भने एकदमै एकदमै रमाइलो छ है। उहाँ हाम्रो भाइहरू सबैजना हाँसिरहनु भएको छ। हेलो, ल ल ल, जेन्जी भाइहरू, हेलो हेलो, ह्याप्पी न्यु year. ल हाम्रो अध्यक्ष कुलमान घिसिङले चाहिँ भ्रमण गरिसक्नु भएको छ है त भाइहरू। ल ह्याप्पी न्यु इयर है। सैलुङलाई चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ सहयोग गर्नु होला।
र सबै नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनी र विदेशी साथीहरूलाई पनि यो सैलुङको चाहिँ भ्रमण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यो जन्मेपछि एकचोटि भ्रमण गर्नै पर्ने ठाउँ सैलुङ, सबैजना आउनुपर्छ। ल जय उज्यालो, जय उज्यालो, जय उज्यालो।
उहाँ कुलमान घिसिङ हुनुहुन्छ। एकदम हेर्नुहोस्, थर मात्रै फरक हो।
हामी सैलुङको भ्यू टावर चढ्दैछौँ। अध्यक्ष कुलमान घिसिङ हुनुहुन्छ र सैलुङको भ्यू टावरबाट चाहिँ अध्यक्ष कुलमान घिसिङ लगायत हाम्रो टिमहरूले चाहिँ यता सैलुङको चाहिँ अवलोकन गरिरहेछ। उज्यालो नेपालका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ र हामी चाहिँ सैलुङको ग्रेट वाल चाहिँ चढ्दैछौँ है। यार
हेलो। भाग्यमानीको भूतै कमाएर भन्थे।
हो।
म चाहिँ सौतेनीमाको छोरा होला।
फोटो सेसन जारी छ।
हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसकेँ। हेलो गाइज, म चाहिँ अहिले रामेछापतिर जाँदैछु। एकदम बबाल चाहिँ रमाइलो हुनेवाला छ हेर्नुहोस् है साथीहरू। अहिले चाहिँ म यता बानेश्वर हुँदै यता जाँदैछु। बबाल छ यार, बबाल। म रामेछाप सैलुङको तपाईँलाई भ्लग देखाउनेवाला छु है साथीहरू। म चाहिँ ल बबाल छ। हामी चाहिँ रामेछापको एकदम पर्यटकीय स्थल सैलुङ देखाउनेछु। रामेछाप र दोलखाको सङ्गम स्थल चाहिँ सैलुङ चाहिँ तपाईँहरूलाई आजको योपालिको भ्लगमा देखाउनेछु। म चाहिँ यता सैलुङमा चाहिँ एकदमै चिसो हावा छ। एक 10-10 मिनटमा 5-5 मिनटमा चाहिँ खतरा चेन्ज, मौसम चेन्ज भइरहन्छ है। त्यो बबाल छ है साथीहरू। त्यो बानेश्वर भएर जाँदैछु अहिले म। बबाल छ। म चाहिँ अहिले ठ्याक्कै यता चाहिँ बानेश्वरमा छु। हामी चाहिँ काठमाडौँ जाँदैछु। म अनि हामी होइन, म जाँदैछु अहिले चाहिँ। अलिकपछि हामी हुनेवाला छ। हेलो गाइज, आज चाहिँ म रामेछाप जाँदैछु। यता काठमाडौँ हुँदै रामेछापमा चाहिँ आज विशेष चाहिँ आज भोलिको 1 गतेको लागि विशेष प्रोग्राममा जाँदैछु। हामी थुप्रैजना साथीहरू छन्। तीमध्येमा एकजना त म भइहालेँ गाइज।
लिसङको पाखर वार्ड नम्बर 7 मा आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यति बेला हामी सैलुङको यात्रामा छौँ। यो सैलुङको यात्रा हामी चाहिँ उज्यालो नायक कुलमान घिसिङ हाम्रो श्रद्धेय अध्यक्षसँगै छौँ र हामी चाहिँ सैलुङको पर्यटकीय क्षेत्रमा कसरी पर्यटनलाई चाहिँ हामीले व्यापक बनाउन सकिन्छ भन्ने हिसाबले हामी अगाडि आइराखेका छौँ। यही क्रममा हामी सिन्धुपाल्चोक लिसङको पाखरमा आइपुगेका छौँ। लिसङको पाखरका केही भागमा यहाँका स्थानीय जनताहरू उज्यालोका नायक कुलमान घिसिङको स्वागतको लागि बसिर चाहिँ राखेको अथवा प्रतीक्षामा बिहानैदेखि बसेको खबर हामीलाई प्राप्त भएको छ। अब केही बेरमा नै अब उहाँको चाहिँ स्वागतको निमित्त यहाँ हामीले जनताहरू भेटाउनेछौँ। यहाँहरूले यो दृश्य पनि यहाँहरूलाई हामी अवगत गराउनेछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ बाटो एकदमै राम्रो पिच छ, डाँडाकाँडा हरियाली छ, यहाँ बस्तीहरू एकदमै चिटिक तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ जनताहरू यहाँ बसिरहेका
अब साइड लिएर
होइन, यतै यतै जाउँ न हामी
हुन्छ, यहीँ राख्नु हुन्छ।
हो
एउटा बिस्तारै निस्केर गइहाल्छ।
उता साइड उता। हेलो गाइज, अगाडि चाहिँ यहाँ राइडर केटाहरू, हामी पछाडि पछाडि छौँ है।
छौँ। अहिले एकदमै लिसङको पाखर यहीँ रहेछ। एकपटक यहाँ फेरि जनताहरू स्वागतमा भएको तपाईँले देख्न सकिन्छ। उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङलाई स्वागत है।
सिन्धुपाल्चोकमा चाहिँ जनताले भव्य स्वागत गरिरहेको छ। हामी चाहिँ सैलुङ जाने क्रममा कुलमान घिसिङको चाहिँ पुरै चाहिँ यो माहौल एकदमै उत्साहपूर्ण होइन। हामी सैलुङको मेलामा जाने क्रममा 2083 सालको चाहिँ पर्यटन परिवर्तनको चाहिँ प्रचार प्रसारमा जाने क्रममा चाहिँ कुलमान घिसिङलाई चाहिँ सिन्धुपाल्चोकमा चाहिँ एकदमै यहाँ चाहिँ स्वागत चाहिँ गर्ने क्रममा जनताहरू फेरि फोटो सेसन भइरहेको छ। उहाँको चाहिँ पुरै धेरै धेरै जनताहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। उहाँले भेगा कार्यक्रम गरिजानुभयो। ल मुडीमा चाहिँ सैलुङ जाने क्रममा मुडीमा चाहिँ कुलमान घिसिङलाई चाहिँ स्थानले स्वागत गर्दै सैलुङ 2083 सालको चाहिँ वर्षमा चाहिँ हामीले चाहिँ सैलुङमा चाहिँ नि पर्यटन प्रवर्धनका लागि चाहिँ हामी सैलुङ जाँदैछौँ। त्यसै क्रममा चाहिँ स्थानीयले मुडीमा स्वागत गर्दै हामी चाहिँ सैलुङ पुग्दैछौँ।
भेट्नु मौका भयो।
ग्रेट वाल दाइरे हामी चाहिँ ग्रेट वाल जाँदैछौँ है।
ल नमस्कार, ल शुभकामना।
ए नमस्ते नमस्ते हजुर। हजुर हामी त पुगेर आइसक्यौँ।
कति चाँडै? ल ल नमस्कार नमस्कार।
है सास लाग्ने चाहिँ साथीहरू, हामी चाहिँ ग्रेट वालमा पुगिसक्यौँ। सैलुङको ग्रेट वालमा मिनी ग्रेट वाल बबाल रहेछ। उज्यालो नेपालका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ र हामी चाहिँ सैलुङको ग्रेट वाल चाहिँ चढ्दैछौँ है।
दुईटा नमस्कार नमस्कार, ल शुभकामना।
सर के हो यार,
हेलो,
प्रवीण दाई खै त? ए प्रवीण दाई, तपाईँको अनुहार आएन भने त फेरि यहाँ ग्रेट वालको अस्तित्व हुन्न यार।
ग्रेट वाल चल्दै
हाम्रो कुलमान दाई र हामी चाहिँ सैलुङको ग्रेट वाल चढ्दैछौँ। तपाईँहरू पनि यसरी नै पर्यटन प्रवर्धनका लागि चाहिँ सहयोग गर्नुहोला, आउनुहोला। आज नयाँ वर्षमा हामी चढौँ, तपाईँहरू चाहिँ अरू वर्ष चढ्नुहोला, अरू अरू दिन चढ्नुहोला है त गाइजहरू।
धन्यवाद।
ल नमस्कार
ल हामी चाहिँ ग्रेट वाल
नमस्कार प्रवीणजी भाइ,
यता चाहिँ ल अहिले हामी यता सैलुङको चाहिँ ग्रेट वालमा चढिसके भने हामी कुलमान दाई हामी चाहिँ यता सैलुङको चाहिँ ग्रेट वालमा चढिरहेछौँ
कहाँबाट?
म तपाईँको
ल
एकदम धेरै सिकेको छ हजुरबाट।
है। अनि
अब देश उज्यालो हुनुपर्छ है, देश बनाउनु जेनजी
अबको चाहिँ चुनावमा चाहिँ, अबको चाहिँ नि स्थानीय चुनावमा चाहिँ यसो आफ्नो बाबाआमालाई टक्क दाई भनेको दाई हो भनेर टक्क होइन, हो कि चिन्ह भनेर टक्क।
चिम
मैले त हालेको जिममा।
ल धन्यवाद। ल ल है, आउँथ्यो, आउनु आऊ आऊ। म अध्यक्ष र हामी चाहिँ यता सैलुङको चाहिँ ग्रेट वाल चढिसकेँ। तपाईँहरू पनि चढ्नु होला। पर्यटन प्रवर्धनका लागि चाहिँ सैलुङलाई चाहिँ एकदमै सबैजनालाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। चाहिँ सैलुङलाई चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ सहयोग गर्नु होला।
जेनजी भाइहरू
यहीँसम्म रहेछ जस्तो फाइनली सम्म यति मात्रै हो क्यारे जस्तो लाग्यो। र सैलुङमा भ्रमणमा चाहिँ कति हो कति हो मान्छे यार, आमामामा। यसरी हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसकेँ।
मान्छे कति हो कति यार, मान्छे कति कति। हामी चाहिँ सैलुङको चाहिँ पर्यटन प्रबन्धनका लागि चाहिँ 2 दिन भइसक्यो हिँडेको, आज बल्ल पुग्दैछौँ। अब अहिले कति बज्यो भने 10 बज्यो, 10 बजे बल्ल पुग्दैछौँ यार। अध्यक्ष म लगायतका टिमहरू केन्द्रका साथीहरू हुनुहुन्छ।
अहिले
ल
र सबै नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनी र विदेशी साथीहरूलाई पनि यो सैलुङको चाहिँ भ्रमण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यो जन्मेपछि एकचोटि भ्रमण गर्नै पर्ने ठाउँ सैलुङ, सबैजना आउनुपर्छ। जय उज्यालो, जय उज्यालो, जय उज्यालो।
हस्, धन्यवाद।
ल धन्यवाद।
वितरण गाउँपालिकाले पोहोर चाहिँ बिउ उपलब्ध गराउने भन्ने कुरो थियो, तर त्यस्तो उत्कृष्ट खालको हुँदैन,
यहाँको चाहिँ अलिक सानो टाइपको
सानो हुन्छ अनि कालो हुन्न। गोल्डेन जति राम्रो गोल्डेन पनि।
ओहो, च्यानलहरू के चलाउनुहुन्छ तपाईँ? के छ युट्युब च्यानल?
अहिले सैलुङमा आइसकेका छौँ। सैलुङ 100वटा थुम्का थुम्कै थुम्काले भरिपूर्ण भएको सैलुङमा रामेछाप र दोलखाको सङ्गम स्थलमा हामी आइसकेका छौँ भने अध्यक्षज्यू कुलमान घिसिङ पनि आउनु भएको छ। उहाँले चाहिँ नि
हो भाइ,
पर्यटन प्रबन्धनका लागि चाहिँ उहाँ यहाँ सैलुङमा आउनु भएको छ। त्यसैले तपाईँहरू पनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफूले सकेको भिडियो सेयर गरेर हुन्छ अथवा घुमेर हुन्छ, साथीभाइलाई भनेर हुन्छ, सैलुङलाई चाहिँ पर्यटन प्रबन्धनका लागि चाहिँ सहयोग गर्नु होला भन्न चाहन्छु। My God, हेर्न सक्नुहुन्छ पुरै यार डाँडै डाँडै भरिपूर्ण।
ल नयाँ वर्षको शुभकामना भन्नु पऱ्यो।
दिप सरबाट जाउँ नयाँ वर्ष शुभकामना।
ल नयाँ वर्षको यहाँहरूलाई सम्पूर्ण नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो 83 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो सैलुङ एकचोटि आउनै पर्ने ठाउँ, यो चाहिँ तपाईँको रामेछाप दोलखा गाउँपालिकाको सङ्गमस्थल, जिल्लाको सङ्गमस्थल र तिनवटा गाउँपालिका, सैलुङ गाउँपालिका, मेलुङ गाउँपालिका, दोरम्बा गाउँपालिका पनि एउटा सङ्गमस्थल हो। यसलाई सम्पूर्णले यहाँ एकचोटि भ्रमण गरेर पनि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
हस् त गाइज, केन्द्रीय अध्यक्ष कुलमान घिसिङ र हामी चाहिँ यता सैलुङको डाँडा डाँडामा थुम्कै थुम्कामा आइसकेका छौँ है साथीहरू। अब हामी त आज आयौँ, तपाईँहरू पनि यसरी सैलुङ पर्यटन प्रबन्धनका लागि चाहिँ आउनु होला है त।
ल यता सबै आउनु होला,
होला, पर्यटन प्रबन्धनका लागि चाहिँ कुलमान घिसिङले जस्तै सबैजनाले चाहिँ होइन त कुलमान दाइ, पर्यटन प्रबन्धनका लागि त तपाईँले यसरी दुःख गर्नु भएको छ।
सैलुङमा सबैजना आउनु हो।
सबै चाहिँ यस्तै यस्तै तपाईँ जस्तै नेताहरू हुनुभयो भने त
ल नमस्कार, ल ल शुभकामना है।
फोटो सेसन पनि जारी छ, हामी हिँड्दा हिँड्दै फोटो पनि लिँदैछौँ।
ल
आउनु आउनु लगेर गाडी। Hello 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 guys, ल
आयो
हाम्रो कुलमान सरसँग है हामी ठुलो सैलुङमा भेटघाट भएको छ।
ल
ल
ल सम्पूर्ण हाम्रो नेपालीवासीहरूले पनि यहाँ स्वागत छ।
ल
आज हाम्रो वैशाख 1 गते चाहिँ सधैँ मेला लाग्छ।
ल कुलमान सर पनि आउनुभएको छ आज।
सबैजना आउनु होला।
हजुरहरू सबैजनाले हेर्नु होला, हेरेर साथ दिनु होला र छुटेकोहरू पनि अर्को साल आइदिनु होला।
ह्याप्पी न्यु इयर।
सबैजनालाई 63 सालको ह्याप्पी न्यु इयर सबैजनालाई। ल ल
हामी यता सैलुङमा आइसकेका छौँ भने हिजोदेखि हामी चाहिँ 2 दिन भइसक्यो चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ हाम्रो अध्यक्ष कुलमान घिसिङ पनि सैलुङमा आइसक्नु भएको छ।
अमेरिकामा
दोलखा र रामेछापको सङ्गम स्थलमा चाहिँ हामी यता सैलुङमा आइसकेका छौँ भने कुलमान दाइले के भन्नुहुन्छ? कुलमान दाइ सास लागिरहेको छ, तपाईँले बोल्न त गाह्रो भइरहेको होला है, रमाइलो भइरहेछ है।
एकदमै रमाइलो भइरहेछ। बिहानदेखि मर्निङ वाक पनि भएको छ होइन, सबै एकदम सुन्दर छ।
हजुर,
सबैलाई यो सैलुङ भिजिट गर्न आउनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद। कुलमान दाइले जस्तै हाम्रो अध्यक्ष कुलमान दाइले जस्तै सबैजनाले चाहिँ नेताहरूले चाहिँ यस्तै यस्तै चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ कोसिस गर्ने हो भने हाम्रो चाहिँ नेपाल चाहिँ एकदमै पर्यटनले चाहिँ भरिपूर्ण हुने थियो, आर्थिकमा समृद्ध हुने थियो, उथल पुथल हुने थियो भन्ने हाम्रो बुझाइ छ। ल सबैलाई धन्यवाद दिन चाहन्छु। आउनु होला, सैलुङ चाहिँ घुम्नु होला, एकदम बबाल रमाइलो छ। डाँडै डाँडाको थुम्कै थुम्बाको स्वर्ग एक मात्र स्वर्गको एक टुक्रा, नेपालको स्वर्गको एक टुक्रा सैलुङ डाँडा डाँडामा आउनु होला।
स्वर्गको एउटा टुक्रा, स्वर्गको एउटा टुक्रा, एक टुक्रा।
यसरी ल हेर्नुहोस् यो
नमस्ते भाइ हो, शुभकामना।
शुभकामना। हामी नयाँ वर्षको शुभकामना दिँदै यता आइरहेको छौँ हामी चाहिँ, होइन यतै जाउँ होइन। अहिले सैलुङमा आइसकेका छौँ। सैलुङ 100वटा थुम्का थुम्कै थुम्काले भरिपूर्ण भएको सैलुङमा रामेछाप र दोलखाको सङ्गम स्थलमा हामी आइसकेका छौँ भने अध्यक्षज्यू कुलमान घिसिङ पनि आउनु भएको छ। उहाँले चाहिँ नि
ल
पर्यटन प्रवर्धनका लागि चाहिँ के भन्छ पर्यटन प्रवर्धनका लागि चाहिँ उहाँ यहाँ सैलुङमा आउनु भएको छ। त्यसैले तपाईँहरू पनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफूले सकेको भिडियो सेयर गरेर हुन्छ अथवा घुमेर हुन्छ, साथीभाइलाई भनेर हुन्छ, सैलुङलाई चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ सहयोग गर्नु होला भन्न चाहन्छु। My God, हेर्न सक्नुहुन्छ पुरै यार डाँडै डाँडै भरिपूर्ण।
ल नयाँ वर्षको शुभकामना भन्नु पऱ्यो नि।
दिप सरबाट जाउँ नयाँ वर्ष शुभकामना।
ल नयाँ वर्षको यहाँहरूलाई सम्पूर्ण नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो 83 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो सैलुङ एकचोटि आउनै पर्ने ठाउँ, यो चाहिँ तपाईँको रामेछाप दोलखा गाउँपालिकाको सङ्गम स्थल, जिल्लाको सङ्गम स्थल र तिनवटा गाउँपालिका सैलुङ गाउँपालिका, मेलुङ गाउँपालिका, दोरम्बा गाउँपालिका पनि एउटा सङ्गम स्थल हो। यसलाई सम्पूर्णले यहाँ एकचोटि भ्रमण गरेर पनि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
हस् त गाइज, सैलुङमा हिँड्ने क्रममा चाहिँ एकदमै थकित भइसक्यौँ हामी। हाम्रो उज्यालो नेपालको अध्यक्ष चाहिँ एकदमै एक्टिभ हुनुहुँदो रहेछ। डाँडा काँडा हिँड्नलाई चाहिँ जति काम फास्ट हिँड्न पनि फास्ट। डाँडा काँडामा सैलुङको डाँडा काँडा हिँड्न पनि फास्ट हुनुहुन्छ अनि काममा पनि फास्ट हुनुहुन्छ। भेट्न गाह्रो।
नमस्कार, ल शुभकामना है।
हजुरलाई शुभकामना।
कहाँबाट आउनुभयो?
हजुर तामचेतबाट।
ए तामसेन। ए तामसेन कि यहाँ तल
तामचेत यहीँ।
दोरम्बा 4
हजुर
हेलो साथीहरू, हामी चाहिँ 2 दिनदेखि लगातार चाहिँ सैलुङ डाँडाको लागि, सैलुङ स्वरको लागि चाहिँ हामी पर्यटन प्रवर्धनको लागि चाहिँ हाम्रो अध्यक्ष कुलमान घिसिङ दाइ र
नमस्कार। ल नयाँ वर्ष शुभकामना।
हजुरलाई पनि नयाँ वर्षको शुभकामना।
ल पुगेर आउनुभयो?
पुगेन।
सर नमस्ते,
दाजु ल फोटो लिऊ। आमामामा कुलमान सरसँग।
आराम हुनुहुन्छ नि?
हामी चाहिँ अब कतिखेर आउनुहुन्छ कतिखेर भनेर हामी चाहिँ हिँडिहाल्यौँ हजुरको प्रोग्राममा।
हामी चाहिँ पर्यटन प्रवर्धनका लागि चाहिँ यता सैलुङ डाँडा आउने क्रममा यहाँ चाहिँ स्थानीय चाहिँ वासीहरूको चाहिँ फोटो सेसन चलिरहेको छ। हेरौँ उहाँ जान्छु क्रेस हो।
बल्ल बल्ल त भेट भयो सरसँग हामी। ल हजुर पनि बस्नु, हजुर पनि बस्नु, म लिइदिन्छु।
फोटो सेसन जारी छ।
यो त फोटो हालिदिनु न।
सैलुङको भ्यू टावरबाट चाहिँ अध्यक्ष कुलमान घिसिङ लगायत हाम्रो टिमहरूले चाहिँ यता सैलुङको चाहिँ अवलोकन गरिरहेको छ। यहाँ चाहिँ पुरै उहाँ पनि भ्यू टावरको चाहिँ अनुगमन गर्दै हुनुहुन्छ। एकदमै बवाल रमाइलो भइरहेछ। यहाँको देखिने भ्यूहरू यस्तो छ भने सर पनि यहाँ आएको दृश्य हेर्दै हुनुहुन्छ। ल सर, ल सबैजना आउनु होला घुम्नलाई। हामी त घुम्न आइसक्यौँ, तपाईँहरू पनि आउनु होला। अध्यक्षको यहाँबाट देखिने भ्यूहरू हेर्न सकिन्छ।
फाइनल्ली अहिले सैलुङको भ्यू टावरमा आइसकेको सैलुङबाट उज्यालो अभियानलाई चाहिँ सुरु गर्ने उद्देश्यपूर्वक आज हाम्रो उज्यालो नेपालका नायक तथा उज्यालो पार्टीको अध्यक्ष कुलमान घिसिङजी त्यो भ्यू टावरबाट चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
बिस्तारै बिस्तारै,
मान्छे भरि चाहिँ
ल बिस्तारै बिस्तारै झर्नुपर्छ है, यो लोड गर्नु न धेरै।
ल ल बिस्तारै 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 बिस्तारै। ल हामी चाहिँ अहिले सैलुङको सबैभन्दा अग्लो डाँडाबाट, हामी 100वटा थुम्काको डाँडाबाट, विशेष डाँडाबाट चाहिँ भ्यू टावरबाट चाहिँ अवलोकन गर्दैछौँ। हाम्रो अध्यक्षजी हुनुहुन्छ कुलमान घिसिङ।
सैलुङलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पर्यटन प्रवर्धनका लागि चाहिँ हामीले चाहिँ यहाँ
अब उज्यालो पर्यटन वर्ष बनाउनको लागि अहिले उज्यालो अभियान सुरु गर्नको लागि अहिले सैलुङमा आएका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ उज्यालो नेपालका अध्यक्ष, उज्यालो नेपालको अभियान तपाईँले हेर्न सक्नुहुन्छ। यही हो सैलुङ, कोही पनि सैलुङमा नछुटाउनु होला।
सबैभन्दा अग्लोबाट हामी फोटो खिच्ने कि हामी सबैजनाको हो।
एउटा फोटो
ठिक छ, ठिक।
ल हामी चाहिँ भ्यू टावर चाहिँ भ्रमण गरेर फर्किसकेका छौँ। तपाईँहरू पनि आउनु होला, दामी छ, बबाल छ। यहाँको चाहिँ डाँडा काँडा एकदमै बबाल देखिनेछ भने एकदमै एकदमै रमाइलो छ है। उहाँ हाम्रो भाइहरू सबैजना हाँसिरहनु भएको छ। हेलो, ल ल ल जेन्जी भाइहरू, हेलो हेलो, ह्याप्पी न्यु year. ल हाम्रो अध्यक्ष कुलमान घिसिङले चाहिँ भ्रमण गरिसक्नु भएको छ है त भाइहरू। ल ह्याप्पी न्यु इयर है। भ्यू टावर चाहिँ एकदमै बबाल रहेछ। हामीले चाहिँ हो
यहाँ
यहाँ चाहिँ कुलमान घिसिङसँग चाहिँ फोटो खिच्नेको चाहिँ नि लाइनमा छ होइन।
धन्यवाद।
भयो भयो दाजु, जनताको माया मन, जेन्जीको मन मनमा बस्न सफल, जनताको ढुकढुकीमा बस्न सफल।
ल पालो गरेर है, पालो। ल खोइ कता अलि यता बस्नु न, यो प्याक हुन्छ कि अहिले?
ल भयो भयो।
धन्यवाद। ल सो ल भयो।
हेलो हेलो हेलो, ताली पुगेन ताली। धन्यवाद, गीतलाई कन्टिन्यू गरिदिनु होला।
उहाँ कुलमान घिसिङ हुनुहुन्छ।
एउटै नाम परेको।
हेर्नुहोस्, थर मात्रै फरक हो।
होइन, आउँदैन।
एकदम खुसीमा है।
2083 सालको वैशाख 1 गते नयाँ वर्षको दिनमा यो सैलुङ क्षेत्रको यो ठाउँमा हामी नयाँ वर्ष मनाउन हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। म उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा नेपालभित्र र संसारभरि रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना सहित हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज उज्यालो नेपाल पार्टीलाई माया गरेर विश्वास गरेर पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको अभिभावकत्व ग्रहण गर्न उज्यालो नेपाल पार्टीको अध्यक्षको हैसियतले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामी उज्यालो नेपाल पार्टी हिजो चुनावमा छोटो समयमा पार्टी दर्ता गरेर हामी देशैभरि उम्मेदवारी दर्ता गरेर उम्मेदवारी दिएर चुनावमा होमिएका थियौँ। यस अवसरमा देशभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पार्टीलाई माया गरेर विश्वास गरेर कसैले धेरैले मत दिनुभएको छ र केहीले माया गर्दा गर्दै पनि विश्वास गर्दा गर्दै पनि अर्को पटकलाई थाती राखेर आफ्नो मतलाई अर्कै पार्टीलाई दिएको भए पनि सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई मत दिनुभएको सम्पूर्ण मतदाताहरूमा म उज्यालो नेपाल पार्टीको अध्यक्षको हैसियतले यो दोलखा जिल्ला र रामेछाप जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र देशैभरिको दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी उज्यालो नेपाल हारेर पनि जितेको पार्टी, हरेक नेपाली जन मानसमा, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा उज्यालो नेपाल पार्टी जित्नुपर्ने पार्टी हो, तर यसपालि भएन, अर्को पटकलाई हामी जिताउँछौँ भन्नुभएको छ, त्यसैले हामी जितेका हौँ। तसर्थ उज्यालो नेपाल पार्टी अबको चुनावहरूमा उज्यालो नेपालमय हुनेछ, चुनाव बत्तीमय हुनेछ। हाम्रो उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिमलाई सबैले एकपटक मतदान गर्नुहुनेछ, त्यसमा म विश्वस्त छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यही विश्वास हामीलाई व्यक्त गरिराख्नु भएको छ। तसर्थ यो सैलुङको, यो दोलखा जिल्ला र रामेछाप जिल्लाको अत्यन्त रमणीय ठाउँ र यो तपोभूमि, देवभूमि, यो धार्मिक र प्रकृतिको एउटा सङ्गम स्थलको ठाउँबाट आज हामीले उज्यालो नेपाल पार्टीले एउटा सानो चाहिँ कार्यक्रम गरेका छौँ। अब उज्यालो अभियान, यो देशैभरि उज्यालो अभियान हामी सुरु गर्दैछौँ। यो देशैभरि उज्यालो अभियान सुरु हामीले यो सैलुङ डाँडाबाट गर्दैछौँ। यो उज्यालो अभियान भनेको देशलाई समृद्ध गर्ने अभियान हो, देशलाई सुशासन दिने अभियान हो, देशलाई सामाजिक न्याय दिने अभियान हो। यो देशमा रोजगारी सृजना गरेर यो देशको युवाहरूलाई यही देशमा राखेर चाहिँ काम गर्न सक्ने वातावरण गर्ने अभियान हो। यो अभियान हामीले यो ठाउँबाट आज सुरु गर्दैछौँ, सुरुवात गर्दैछौँ र यो अभियान अब देशव्यापी रूपमा, यो देशमा मात्रै होइन, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा पनि हामीले उज्यालो अभियान भनेर अगाडि बढाउँदैछौँ। यसको सुरुवात हामीले यो सैलुङ डाँडाबाट हामी गर्दैछौँ। अब यो देशको समृद्धिको लागि, यो देशलाई एउटा समृद्ध देश बनाउनको लागि हामीले तीनटा आधार लिएका छौँ। यो देशलाई समृद्ध बनाउनको लागि सुशासन कायम गर्ने, सामाजिक न्याय दिने र यो देशलाई समृद्ध बनाउनको लागि यो देशमा भएका हाम्रा जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, सांस्कृतिक स्रोत साधन छन् र धार्मिक स्रोत साधनहरू छन्, यो सबैलाई प्रयोग गरेर हामीले यो देशलाई समृद्ध बनाउनु पर्छ। यो देशको समृद्धिको लागि नै हामी आएका छौँ। यो हाम्रो पहिचान भनेको डेलिभरी, हामीले डेलिभरी दिने हो, सुशासन दिने हो, जनतालाई सेवा गर्ने हो, सेवाको लागि आएका हौँ। हामीले कुनै आइडियोलोजी, कुनै एउटा वाद बोकेर आएका छैनौँ। यो देशलाई समृद्ध बनाउनलाई आएका छौँ। भर्खरै हाम्रो प्रेम लामा वडाध्यक्षज्यूले भन्नुभयो, डेलिभरी, जनतालाई सेवा गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। भाषण गरेर, कुरा गरेर यहाँ यो देशको जनतालाई, जनता माझमा अहिले त्यो पस्दैन। अहिले डेलिभरी दिनुपर्छ। अहिलेको अवस्था भनेको डेलिभरी हो। यो क्षेत्रमा हामीले कसरी डेलिभरी दिन सक्छौँ, यो क्षेत्रलाई समृद्ध कसरी बनाउन सक्छौँ, हरेक नेपाली जनताको मन मनमा उज्यालो छर्न हामी कसरी सक्छौँ। हामीले हिजो उज्यालो नेपाल भनेर उज्यालो, बत्तीको उज्यालोको कुरा गरेका थियौँ। लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङको अवस्थालाई अन्त्य गऱ्यौँ। यो देशबाट अँध्यारोलाई हटायौँ, एउटा क्षेत्रको अँध्यारो हटायौँ। उज्यालो नेपाल भनेको बत्तीको उज्यालोको हामीले कुरा गऱ्यौँ। अहिले हामीले उज्यालो नेपाल भनेको समग्र क्षेत्रको उज्यालो हो। यो चाहिँ यो भ्रष्टाचारलाई अन्त्य गर्ने, उज्यालो ल्याउने चाहिँ उज्यालो नेपाल हाम्रो परिकल्पनामा पर्छ। यो चाहिँ हाम्रो पूर्वाधारलाई विकास गर्ने, रोजगारी क्रिएट गर्ने, गरिबी हटाउने, सबै क्षेत्रलाई उज्यालो, अँध्यारोबाट उज्यालोमा ल्याउने हाम्रो अभियान नै उज्यालो नेपाल अभियान हो। तसर्थ हामीले अब उज्यालो नेपाल भनेको एउटा क्षेत्रलाई बत्तीको उज्यालो ल्याउने मात्रै उज्यालो होइन, यो क्षेत्रलाई, यो समग्र क्षेत्रको उज्यालो ल्याउनलाई नै हामी उज्यालो नेपाल बनिरहेका छौँ। अब कसरी उज्यालो नेपाल बन्छ त? अब कसरी उज्यालो नेपाल बन्छ?